एक सातादेखि सामाजिक सञ्जालमा निकै भाइरल हुँदै गएको धकधइको ग्रिन जोन ग्रिन पार्कमा गाउँपालिकाको प्रवेश निषेध गरिएको छ। भैरहवा परासी सडक खण्डको धकधई चोकदेखि पश्चिमतर्फ रहेको ग्रिन पार्क लहरे पिपलको बगैँचामा मानिसहरूको भिड बढेपछि गाउँपालिकाले एक सूचना निकाल्दै प्रवेशमा रोक लगाएको छ। भैरहवाका व्यवसायी राजु परियारले लगाएको लहरे पिपलको बगैँचा ग्रिन पार्क सुनसान थियो, तर केही स्थानीयले उक्त ठाउँमा फोटो र भिडियो बनाएर फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा पोस्ट गरेपछि सो क्षेत्र निकै भाइरल हुन पुगेको थियो। यहाँ दिनहुँ हजारौंको सङ्ख्यामा सेल्फी खिचाउने र टिकटक बनाउनेको भिड भई उक्त ठाउँ मेला झैँ बन्न पुगेको थियो। उक्त ठाउँको अवलोकन गर्न रूपन्देही, नवलपरासी, कपिलवस्तु, चितवन, पाल्पा, गुल्मी लगायतका जिल्लाहरूबाट आउनेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको रोहिणी गाउँपालिकाले एक सूचना जारी गर्दै उक्त क्षेत्रमा प्रवेश निषेध गरेको हो। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको चैत 6 गते बसेको बैठकले पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक तथा सामाजिक स्थलहरूमा 25 जना भन्दा बढी मानिसहरूको भेला गर्न नहुने निर्णय गरेसँगै रोहिणी गाउँपालिकाले पनि एक सूचना निकाल्दै उक्त ग्रिन जोनमा नगर गाउँपालिकाले अर्को आदेश नआएसम्म प्रवेश निषेध गरेको हो। कोरोनाको सङ्क्रमण नियन्त्रण तथा रोकथाम गर्न गाउँपालिकाले यस्तो निर्णय गरेको गाउँपालिका अध्यक्ष सनोज यादवले बताउनुभएको